नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। सरस्वतीको मन्दिर र शान्ति क्षेत्र मानिएको विद्यालयमा नाङ्गो राजनीतिक हस्तक्षेप हुन्छ किन? शिक्षक नियुक्तिदेखि दरबन्दी मिलानसम्म विद्यालय व्यवस्थापन समिति निर्माणमा राजनीतिक चुनाव र विद्यार्थीदेखि शिक्षकका राजनीतिक सङ्गठनको सक्रियताले शैक्षिक सिकाइमा के असर गर्छ? विद्यालयलाई राजनीतिबाट टाढा राख्न कसको भूमिका हुन्छ? आजको समाचारमा देशभर बढ्दै गइरहेको चिसोले जनजीवनमा थपेको चुनौती र सडक र पुलको भार वहन क्षमताभन्दा बढी लोड बोक्ने साधनमा प्रहरीको निगरानी लगायतका प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। देशभर चिसो बढ्दै गएपछि हिमपातले हिमाली क्षेत्र प्रभावित, तराईमा हुस्सु, बालबालिका र ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा ख्याल गर्न आग्रह। बर्दियाको बबई सिँचाइ आयोजनाको मूल नहर र तटबन्धको काम सम्पन्न हुन अझै बाँकी, जग्गा अधिग्रहण र मुआब्जा विवादले नहर निर्माणमा ढिलाइ। देशभर गहुँ र तरकारीलाई आवश्यक रासायनिक मलको अभाव, अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेपछि आपूर्तिकर्ताले खरिद नगरेको खुलासा। भारतको केरल राज्यमा 12 घण्टाभित्र दुई नेताको हत्या, हत्या लगत्तै त्यस क्षेत्रमा भोलिसम्मका लागि निषेधाज्ञा लागू, हत्याको छानबिन हुँदै। र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, कर्णाली प्रदेश 10 विकेटले पराजित। समाचार अब विस्तारमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित देशभर चिसो बढेको छ। पुस लागेसँगै घाम कम लाग्ने तथा लागे पनि मधुरो लागेपछि चिसो थप बढेको छ। यो पुस महिनाभरि चिसो अत्यधिक बढ्ने मौसमविदहरूले बताएका छन्। अझै केही दिन हिमाली, पहाडी तथा तराईका जिल्लाका सबैतिर मौसममा बदली आई चिसो बढ्ने मौसमविदहरूको भनाइ छ। अहिले हिमाली क्षेत्रमा हिमपात भइरहेको छ, जसले त्यहाँको जनजीवन प्रभावित बनाएको छ भने तराईका अधिकांश क्षेत्रमा हुस्सु लागेको छ। बाक्लो हुस्सुले सवारी साधन सञ्चालनमा समस्या उत्पन्न हुने गरेको छ। यस्तो अवस्थामा भिजिबिलिटी कम भएर दुर्घटना हुने भएकाले सुस्त गतिमा सवारी साधन चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ। चिसो समयमा बालबालिका तथा ज्येष्ठ नागरिकको स्वास्थ्यमा असर गर्ने भएकाले विशेष ख्याल गर्न चिकित्सकहरूले अनुरोध गरेका छन्। यो समयमा दम, मुटु तथा फोक्सो सम्बन्धी समस्या भएका दीर्घरोगीहरूलाई झन धेरै अप्ठ्यारो पर्ने भएकाले उनीहरूको विशेष ख्याल गर्न चिकित्सकहरूको सल्लाह छ। जाडोको यो समयमा सकेसम्म न्यानो कपडा लगाउन, बिहान तथा साँझमा काम नपरेसम्म घरबाट बाहिर नहिँड्न तथा तातो र झोलिलो खानेकुराहरू खान पनि डाक्टरहरूको सुझाव छ। चिसो खानेकुराहरू खाँदा शरीर तताउन र आवश्यक पौष्टिक तत्त्व प्राप्त गर्न नसकिने भएकाले तातो र झोलिलो खानेकुरा खान डाक्टरहरूले सुझाव दिएका छन्। घरभित्र पनि आगो, कोइला तथा हिटर बालेर बस्दा न्यानो र तातो हुने भएकाले आगो, हिटर र कोइला बाल्दा हुन सक्ने खतराको बारेमा सावधान रहन पनि डाक्टरहरूको सुझाव रहेको छ। आज बिहानैदेखि बाक्लो कुहिरोका कारण विमानस्थल नखोल्दा भैरहवा र नेपालगञ्जको राजा विमानस्थलको उडान प्रभावित भएको छ। मौसम सफा भएको अन्य बेला भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा बिहानै 8:30 बजे विमान उडान र अवतरण हुने भए पनि आज कुहिरोका कारण विमानस्थल खुल्न सकेन। आज उडान हुन नसकेको विमानस्थलको टावर शाखाका कार्यरत पवन अग्रहरीले बताउनु भएको छ। नेपालगञ्जको राजा विमानस्थल पनि आज कुहिरोका कारणले दिउँसो 1 बजेसम्म कुनै पनि उडान हुन सकेनन्। विमानस्थल खुल्ने आशामा विमानस्थलभरि यात्रुहरू खचाखच भरिएका थिए। गौतम बुद्ध विमानस्थलबाट दैनिक कम्तीमा 22वटा उडान हुने गरेको छ। आज भिजिबिलिटी कम हुँदा उडान प्रभावित बनेको हो। विमानस्थल खोल्नका लागि 1600 मिटरको भिजिबिलिटी अर्थात् आँखाले देख्न सक्ने दूरी आवश्यक पर्ने गर्दछ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ लुम्बिनी प्रदेशले विद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन 11 बुँदे घोषणापत्र जारी गरेको छ। भेलाले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर तथा भौतिक सुधारको पक्षमा समेत जोड दिएको छ।
रूपन्देहीमा 2 दिनसम्म भएको गोष्ठीले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरलाई केन्द्रमा राखेर छलफल गरेको हो। त्यस्तै गोष्ठीले सामुदायिक विद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने गरी घोषणा पत्र जारी गरेको सामुदायिक विद्यालय व्यवस्थापन समिति लुम्बिनीका अध्यक्ष शरद भट्टराईले जानकारी दिनुभयो।
गरेर हामी कहाँ देखेको समस्या चाहिँ अब एउटा विद्यालयमा राजनीतिक दलको हस्तक्षेप हुनु, अभिभावकहरूको चाहिँ अब उपस्थितिलाई अभिभावकहरूलाई मिनिमाइज गर्नु, होइन, अब सरहरूको चाहिँ अब गुणस्तरीय शिक्षाको निम्ति अब विद्यालयका शिक्षकहरू प्रशासनहरूले सामुदायिक विद्यालयलाई महत्त्व नदिनु, कार्ययोजना के हो, अभिभावकका सवालहरू के के छन्, ती विषयमा हामीले बृहत छलफल गऱ्यौँ र एउटा निचोडमा पुगेका छौँ। हाम्रो महासङ्घको लुम्बिनी घोषणापत्र हामी चाहिँ जारी गर्दैछौँ।
प्रदेशमा रहेका सम्पूर्ण विद्यालयहरूका व्यवस्थापन सदस्यहरूलाई महासंघमा आबद्ध गराउने, विद्यालय व्यवस्थापन समितिलाई विशुद्ध अभिभावकको प्रतिनिधि संस्था निर्माण गर्ने र सरकारले सामुदायिक विद्यालयलाई न्यूनतम 20% बजेट तर्जुमा गर्नका लागि संस्थागत दबाब सिर्जना गर्ने निर्णय गरिएको हो। विद्यार्थी संख्याको आधारमा दरबन्दी मिलानको लागि कार्यक्रम सञ्चालन गरिने पनि घोषणा पत्रमा उल्लेख छ। त्यस्तै प्रदेशभित्रका सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको संस्थागत पहिचान, समितिको कार्यक्षेत्र, सचिवालय स्थापना, सामुदायिक स्रोतबाट नियुक्ति शिक्षक तथा कर्मचारीहरूको वृत्ति विकास तथा क्षमता विकास, विद्यालयलाई अपाङ्ग तथा बाल मैत्री र स्वच्छ वातावरण मैत्री संरचना निर्माणमा पहल गर्ने भनिएको छ। महासंघ सैना महिनाका फोकल पर्सन रामप्रसाद अधिकारीले गोष्ठीमा 40 जना प्रतिनिधिहरूको उपस्थिति रहेको जानकारी दिनुभयो।
समिति महासङ्घ लुम्बिनी प्रदेशको अहिले कार्यक्रम भइरहेछ। विशेष गरी यो सामुदायिक विद्यालयहरूमा जुन समस्याहरू छन्, जुन सवालहरू छन्, ती सवालहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा नै केन्द्रित रहेर हामी 2 दिने कार्यशाला गोष्ठीमा सहभागी छौँ र यहाँ 9 जिल्लाबाट करिब 40 जनाको सहभागिता रहेको छ र यहाँ सबै किसिमका सामुदायिक स्कुलका आफ्ना किसिमका चुनौतीहरू, समस्याहरू, सवालहरू चाहिँ हामीले पायौँ।
गोष्ठीमा सामुदायिक विद्यालयको शैक्षिक सुधारसँगै विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र सदस्यहरूको हक अधिकार लगायतका विषयमा छलफल भएको थियो। गोष्ठीको लुम्बिनी प्रदेशका ऊर्जा तथा सिँचाइ मन्त्री वीरबहादुर राणाले उद्घाटन गर्नुभएको थियो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
सामुदायिक विद्यालयमा राजनैतिक हस्तक्षेप हुने गरेका प्रसङ्गहरू सामान्य बनिसकेका छन्। आज हामीले विभिन्न जिल्लाका सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई विद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन के गर्न सकिन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
समानुपातिक रूपको धारणा लिएर आउनको लागि अनि शिक्षक दरबन्दीहरूलाई राज्यले सबभन्दा छिटो ख्याल गर्नुपर्ने परिस्थिति चाहिँ छ। यो शिक्षक दरबन्दी नभएर विषयगत शिक्षक नहुँदाखेरि अर्कोतिर पठन पाठन बिग्रिरहेको चाहिँ छ र बढी राजनीतिक हस्तक्षेप पनि यो समस्याको कारण हो। यसलाई पनि सुधार गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ।
हुन्छ। शिक्षक नियुक्तिका कुरादेखि लिएर हरेक कुरामा चाहिँ राजनैतिक हिसाबले व्यवहार हुने भएको हुनाले यो दुईटै पक्ष, शिक्षक पक्ष, विद्यालय व्यवस्थापन समिति पक्षले गर्ने राजनैतिक जो हस्तक्षेप छ, हस्तक्षेपको कारणले गर्दाखेरि विद्यालयहरू सुधार हुन सकेका छैनन्।
अगुवा व्यक्तिहरूले यो सामुदायिक विद्यालयलाई बढी चासो लिनुपर्छ भन्ने जस्तो लाग्छ। किनभने संस्थागत विद्यालयमा सबैको ध्यान पुगेको हुन्छ भने सामुदायिक विद्यालयमा ध्यान नपुगेको जस्तो देखिन्छ। सबैको सहभागिता भयो भने सामुदायिक विद्यालयको गुणस्तर पक्कै पनि राम्रो हुन्छ।
को पछाडि चाहिँ अभिभावकको क्रियाशीलता अलिक कम छ। अभिभावकहरूमा एउटा चाहिँ आफ्ना छोराछोरी पढ्ने स्कुललाई कसरी सुधार गर्ने भन्ने अलिकति सहभागिताको कुरा अलिक कमै छ। राज्यको नीति पनि अलिकति प्रभावकारी बनाउनको लागि विद्यालय व्यवस्थापन समितिलाई नै नेतृत्व दिने कुरामा राज्य अलिक चुकेको छ।
जुन शिक्षाको नीति छ त्यो शिक्षा नीति क्लियर भएर आओस्, अनि त्यसपछि केही कुराहरू त्यहाँ नीतिमा भएका कुराहरू विद्यालयमा कार्यान्वयन हुन सकोस्। यसमा धेरै पाटोहरूको फरक पर्छ। एउटा चाहिँ राजनीतिक हस्तक्षेप छ। जसरी बोर्डिङ स्कुलहरूमा तालिम प्राप्त शिक्षकहरू हुनुहुन्न, तालिम प्राप्त शिक्षकहरू नहुँदा नहुँदै पनि 100% उहाँहरूले फर्स्ट डिभिजनमा डिस्टिङसन नम्बर लिएर पास गराउन सक्नुहुन्छ, सफल गर्न सक्नुहुन्छ भने हाम्रा विद्यालयहरूमा त कम्तीमा पनि तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, थायी शिक्षकहरू हुनुहुन्छ, अनुभवी शिक्षकहरू हुनुहुन्छ, तर पनि उहाँहरूको जुन शिक्षाको छ नि, लेभल छ नि, त्यो अत्यन्त न्यून छ।
अभिभावक, शिक्षक र विद्यार्थीको बिचमा एउटा समन्वयात्मक भूमिका हुनुपर्छ र राज्यले प्रशस्त मात्रामा त्यो विद्यालयमा बजेटको व्यवस्थापन गरिदिनुपर्छ र समाजले पनि त्यो स्कुललाई हेर्ने दृष्टिकोण र सहयोगात्मक भावनाको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक हस्तक्षेपले गर्दाखेरि विद्यालयले सुधार गर्न मिलेन।
बबै सिँचाइ आयोजनाको मूल नहर र तटबन्धको सबै काम सकिन 5 वर्ष लाग्ने भएको छ। जग्गा अधिग्रहण र मुआब्जा विवादले पूर्वी मूल नहरले गति लिन ढिलाइ भएको छ। विवाद समाधान भएपछि कामले तीव्रता पाएको आयोजनाले दावी गरेको छ। पूर्वतर्फको 21,000 हेक्टर र पश्चिमतर्फको 15,000 हेक्टर क्षेत्रफल कृषि योग्य जमिनमा सिँचाइ पुर्याउने उद्देश्यका साथ 2051 सालदेखि काम सुरु भएको हो। बबै सिँचाइ आयोजना पूर्व अन्तर्गत पूर्वी मूल नहर 34 किलोमिटर सम्पन्न भइसकेको छ। पश्चिम नहर 43 किलोमिटर निर्माण गर्ने लक्ष्य रहेको छ। कोभिडको कारण देखाउँदै निर्माण कम्पनीको ढिलासुस्तीले निर्माण कार्य सुस्त भएको हो। अहिले कामले गति लिएकाले समयभित्र पूर्वी नहर सम्पन्न हुने दावी आयोजनाका प्रतिनिधि रामकृष्ण घोरासैनीले जानकारी दिनुभएको छ। पश्चिम मूल नहर गुलरिया रत्नापुरसम्मको लम्बाइ 43 किलोमिटर रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड डिपो कार्यालय कोल्टीमा यो आर्थिक वर्षको सबै चामल पुगेको छ। सधैँका वर्ष समयमै ढुवानी हुन नसक्ने समस्या भोग्दै आएको डिपोमा यो वर्ष भने कोटाको सबै चामल मङ्सिर महिनामै पुगेको हो। यो आर्थिक वर्षको असारसम्म 5000 क्विन्टल रहेको थियो। ढुवानीको जिम्मा लिएको कम्पनीले एक महिनामै सबै चामल ढुवानी गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड डिपो कार्यालय कोल्टीका प्रमुख नवीन आचार्यले बताउनु भएको छ। सडक सञ्जालले गर्दा पछि आफैलाई समस्या हुने र कोल्टी क्षेत्रका नागरिक चामल पाउनबाट वञ्चित हुने समस्यालाई मध्यनजर गरी एकैपटक सम्झौता भए अनुसारको चामल ढुवानी गरिएको कम्पनीले बताएको छ। जिल्लामा पहिलो पटक समयमै चामल ढुवानी भएकाले खाद्यको समस्या नहुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालय कोल्टीका प्रमुख आचार्यले बताउनु भएको छ। देशभर रासायनिक मलको अभाव देखिएको छ। गहुँ र तरकारी बालीका लागि चाहिने मल नपाएको किसानहरूले गुनासो गरेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडले सहकारी मार्फत किसानलाई मल बिक्री गर्दै आएको छ। तर यी कम्पनीका गोदाममै मल रित्तिएपछि सहकारीले मल पाएका छैनन्। देशभर 1,30,000 टन रासायनिक मलको माग रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार गहुँ र तरकारी खेतीका लागि यो सिजनमा 60,000 टन डिएपी र 70,000 टन युरिया माग छ। तर अहिले कृषि सामग्रीको गोदाम र साल्ट ट्रेनिङको गोदाममा गरी कुल 22,138 टन मात्रै रासायनिक मल मौजुदा छ। 15,000 टन युरिया आपूर्तिको क्रममा रहेको छ। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य निरन्तर बढेपछि आपूर्तिकर्ताले नल्याएको कृषि सामग्री कम्पनीका प्रवक्ता विष्णु पोखरेलले बताउनु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासी खण्डमा पुलको भारवहन क्षमताभन्दा बढी लोड बोक्ने मालवाहक सवारी साधनमाथि प्रहरीले निगरानी बढाएको छ। पुलको क्षमता कमजोर हुँदै गएकाले 20 टन भन्दा माथिको मालवाहक सवारी साधन चलाउन निषेध गरिए पनि 30 टनसम्म भार बोकेर सवारी साधन चलाएको पाइएपछि सुरक्षा निकायले निगरानी बढाएको हो। सुनौलमा रहेको निर्माण सिमेन्ट उद्योगका लागि कच्चा पदार्थ बोकेका 100 बढी ट्रकले 20 टनभन्दा बढी भार बोकेको पाइएपछि नियन्त्रणमा लिएर बढी भार झारेर मात्र छाडिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभएको छ। अनुगमनका क्रममा मालवाहक सवारी साधनले बढी भार बोक्ने, जथाभावी सवारी चलाउने र सवारी भारको नापतौल समेत नगर्ने गरेको पाइएकाले ट्राफिक र जनपथ प्रहरीको संयुक्त टोलीलाई चेक जाँचका क्रममा खटाइएको छ।
बुटौलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडक विस्तारको काम अगाडि बढ्ने भएको छ। सडक विस्तारको काम लामो समयसम्म पनि अगाडि बढ्न नसकेपछि स्थानीयवासी आन्दोलित समेत बनेका थिए। सडक विस्तारको काम अगाडि बढ्ने भएपछि आजदेखि आह्वान समेत गरिएको धरना कार्यक्रम स्थगित गरिएको छ। चुरे तिनौ संरक्षण समिति बुटौलको नाममा सङ्गठित स्थानीयवासीले सडक मर्मतको मुख्य माग सहित पहिरो नियन्त्रणको समुचित व्यवस्थापन र बस्ती सुरक्षित बनाउन दबाब दिन भन्दै आजदेखि डिभिजन सडक कार्यालय बुटौलमा धरनाको कार्यक्रम सार्वजनिक गरेका थिए। समितिले झुम्सा खानेपानी योजना तुरुन्त सम्पन्न गर्नुपर्ने, ज्योतिनगर, लक्ष्मीनगर, पाखापानी र ताइवान टोलमाथिको पहिरोको नियन्त्रण गरी बस्तीलाई तत्काल सुरक्षित गर्नुपर्ने माग राखेका छन्। समितिले केही दिन अघि नागरिक समाज तथा सरकारवाला सङ्घको अगुवाईमा जिल्ला प्रशासन कार्यालय, मुख्यमन्त्रीको कार्यालय र बुटवल उपमहानगरपालिकाको कार्यालयमा समस्या समाधानका लागि ध्यानाकर्षण समेत गराएका थिए। दाङको घुराईदेखि तुलसीपुरसम्मको 4 लेन सडक निर्माण गर्न 3 निर्माण कम्पनीलाई पेटी ठेक्का दिइएको छ। घुराई उपमहानगरको बबई नदीदेखि तुलसीपुर उपमहानगरको हात्तीखौवासम्मको सडक विस्तारसँगै कालोपत्रे गर्ने जिम्मा पाएको भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रालीले पुनः पेटी ठेकेदारका रूपमा 3वटा निर्माण कम्पनीलाई सडक निर्माणको जिम्मा दिएको छ। यसअघि सडक निर्माणको जिम्मा पाएको अष्टभैरव निर्माण सेवा कम्पनीले समयमै काम गर्न नसकेपछि सम्झौता तोडेर आफै सडक निर्माण गर्ने बताएको भारतीय निर्माण कम्पनी तथ्यले पुनः अन्य 3 निर्माण कम्पनीलाई सडक निर्माणको जिम्मा दिएको कम्पनीका प्रतिनिधि विजय पाठकले बताउनु भएको छ। तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रणालीले यसअघिको पेटी ठेक्का रद्द गरेर कम्पनीले आफै निर्माण गर्ने भन्दै गत मङ्सिर 10 गते घोराहीमा 4 लेन सडक निर्माणको शुभारम्भ समेत गरेको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरू सहित देशका 57 जिल्लाका 12 देखि 17 वर्षसम्मका बालबालिकालाई आजदेखि कोरोना भाइरस विरुद्धको मोडर्ना खोप दिन सुरु गरिएको छ। लुम्बिनीका 9 जिल्ला, कर्णालीका 9 जिल्ला र सुदूरपश्चिमका 7 जिल्लामा खोप दिन सुरु गरिएको छ। कोरोनाबाट सुरक्षित रहन खोप नै उत्तम उपाय भएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ढुक्क भएर खोप लगाउन सबैलाई आग्रह गरेको छ। आजदेखि सुरु भएको खोप अभियान 14 गतेसम्म सञ्चालन हुनेछ। पहिलो मात्रा खोप लगाएका बालबालिकाले माघ 2 गतेदेखि 12 गतेसम्म दोस्रो मात्रा लगाउन पाउने मन्त्रालयले बताएको छ। यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 9872 जनाको नमुना परीक्षण गर्दा 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 289 जना कोरोना संक्रमितहरू निको भएका छन्। यही अवधिमा थप 1 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको छ। अहिले नेपालमा 5271 जना कोरोना भाइरसको सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केरल राज्यमा 12 घण्टाभित्र 2 नेताको हत्या भएको छ। भारतीय जनता पार्टी र सोसल डेमोक्रेटिक पार्टीका नेताको हत्या भएको हो। केरलको अलापुझामा गए राति सोसल डेमोक्रेटिक पार्टीका प्रान्तीय सचिव केएस सानको हत्या भएको छ। सानको हत्या भएको 12 घण्टाभित्रै भाजपाका नेता रेन्जित श्रीनिवासनको हत्या भएको छ। राति घर जाने क्रममा चक्कु प्रहार गरी सानको हत्या गरिएको थियो। कारमा आएको एक समूहले सान चढेको मोटरसाइकललाई हिर्काएपछि उनीमाथि चक्कु प्रहार भएको बताइएको छ। त्यस्तै आज बिहान मर्निङ वाकका लागि बाहिर निस्कने तयारी गरिरहेका बेला श्रीनिवासनको हत्या भएको छ। धारिलो हतियार प्रहार गरी गम्भीर घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको हो। भाजपाको ओबीसी मोर्चाका प्रान्तीय सचिव समेत रहेका श्रीनिवासन हालै सम्पन्न विधानसभा चुनावमा उम्मेद्वार थिए। दुई नेताको हत्या लगत्तै अलापुझामा भोलिसम्म निषेधाज्ञा लागू गरिएको छ। केरलका मुख्यमन्त्री पिनराई विजयनले हत्याको निन्दा गर्दै संलग्नलाई कडा कारबाही गरिने बताउनु भएको छ। अब आर्थिक समाचार। स्वाधीन अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथ पुस 8 गतेदेखि रूपन्देहीको बुटौलमा चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला हुने भएको छ। मेलाका लागि हालसम्म करिब 300 स्टल दर्ता भइसकेको सङ्घका अध्यक्ष गोविन्दराज गैरेले बताउनु भएको छ। स्वदेशी तथा विदेशी गरी 450 स्टल रहनेछन्। मेला सम्पन्न गर्न 80 लाख रुपैयाँ खर्च हुने र करिब 50 करोड रुपैयाँको आर्थिक कारोबार हुने लक्ष्य रहेको अध्यक्ष गैरेले जानकारी दिनुभयो। मेलामा 1 लाख पुरस्कार राशिको डान्स आइडल, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, आमा नृत्य प्रतियोगिता, हरेक दिन विभिन्न विधाका कलाकारहरूको प्रस्तुति, फेसन सो, निशुल्क दन्त शिविर र रक्तदान लगायतका कार्यक्रम आकर्षणको रूपमा रहने आयोजकले जनाएको छ। अब खेलकुद समाचार। लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए अन्तर्गत फाप्ला क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गर्दै लुम्बिनी सेमिफाइनल नजिक पुगेको हो। मैदान भिजेका कारण 6 ओभरमा झारिएको खेलमा लुम्बिनीले केवल 18 रनको लक्ष्य पाएको थियो। सो लक्ष्य लुम्बिनीले 3.1 ओभरमा कुनै पनि विकेट नगुमाएर पूरा गरेको थियो। 4 टोली रहेको समूहमा लुम्बिनीले लगातार दोस्रो जित हात पार्दै 2 खेलबाट 4 अङ्क जोडेको छ। यता आफ्नो पहिलो खेल जितेको प्रदेश 1 को 2 अङ्क रहेको छ। कर्णालीले भने लगातार 2 खेलमा पराजय भोगेको छ भने बागमती प्रदेशले पनि पहिलो खेलमा पराजय भोगेको थियो। अब मौसम। हाल पहाडी भूभागमा आंशिक बदली रही सुदूरपश्चिम लुम्बिनी प्रदेशको तराई भूभागका थोरै स्थानमा हुस्सु र कुहिरो लागिरहेको छ। आज राति पनि प्रदेश 1 को पहाडी भूभागको आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर चिसो बढ्दै गएपछि हिमपातले हिमाली क्षेत्र प्रभावित, तराईमा हुस्सु, बालबालिका र ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा ख्याल गर्न आग्रह। बर्दियाको बबई सिँचाइ आयोजनाको मूल नहर र तटबन्धको काम सम्पन्न हुन अझै बाँकी, जग्गा अधिग्रहण र मुआब्जा विवादले नहर निर्माणमा ढिलाइ। देशभर गहुँ र तरकारीलाई चाहिने रासायनिक मलको अभाव, अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेपछि आपूर्तिकर्ताले खरिद नगरेको खुलासा। भारतको केरल राज्यमा 12 घण्टाभित्र दुई नेताको हत्या, हत्या लगत्तै त्यस क्षेत्रमा भोलिसम्मका लागि निषेधाज्ञा लागू, हत्याको अनुसन्धान हुँदै। र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, कर्णाली प्रदेश 10 विकेटले पराजित।
अवश्य अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।